महेश अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। युकेजी प्रत्युष न्यौपाने छिटो पनि, त्यसै गरी अनमोल सुवेदी मैले अनुरोध गरेँ। गइसक्नु भएको छ। साथ गरिदिनको लागि अनुरोध गर्दै हाम्रो आयोजक साथीहरूसित पनि लिनु होला, क्यालेन्डर पनि छ। कार्यक्रम प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य अत्यधिक प्रहरी परिवारका केन्द्रीय सचिव मैले अघि नै लालकुमारी परिवार लगायत सम्पूर्ण उपस्थित
भुटी यहाँहरू अलि शब्दबाट स्वागत।
भरतपुर महानगरपालिकाको आर्थिक तथा वितरण कार्यक्रम छ। लागि अमर प्रहरी
आएका परिवारहरू थियौँ। आज यस ज्यूहरू आउनुभएको छ। म के भन्न के
नगरपालिकाको आर्थिक तथा प्राविधिक यसलाई बीचमा आवश्यक मेयर रेणुका अत्यन्तै व्यस्त
नगरपालिका नगर प्रमुख हैसियतले म आफूले।
आउने थिएन। यो उहाँको हरेक प्रकारको कार्यक्रम गर्नको लागि आगामी दिनमा भनिसक्नु भएको छ। अत्यन्तै र सभापतिलाई प्रदान गरिदिनको लागि अनुरोध गरेँ। म क्रमशः नाम लिन्छु।
अब पक्षहरूलाई, परिवारहरूलाई मलमपट्टि गर्नका लागि महानगरपालिका, स्थानीय सरकार हरदम तपाईँहरूको साथमा छ, रहनेछ, त्यो विश्वास दिलाउन चाहन्छु। अहिले मुखले बोलेर भन्दा पनि भोलि व्यवहारिक हिसाबले यसरी नै सहयोग आदान प्रदान गरेर आवश्यक सबै खालका त्यो खालको प्रत्याभूति दिलाउने खालका कार्यहरू महानगरपालिकाले, स्थानीय सरकारले गर्नेछ भन्ने पनि म यहाँ राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मेरो एकदमै कार्यव्यस्तता छ, तपाईँलाई जानकारी छ। धेरै समय अगाडि यो प्रतिष्ठानका अध्यक्षज्यूले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनका लागि आग्रह गर्नुभएको थियो, मैले सहमति पनि गरेको थिएँ र।
त्यति बलिदानी दिएर, लगानी दिएर पसिना बगाएका परिवारका बच्चाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर एउटा यो लक्ष्य समुदाय हो। यसलाई स्थानीय सरकारले, प्रदेश र सङ्घले पनि यसलाई चाहिँ एउटा बजेटको विनियोजन गर्ने सवालमा पनि यसका शिक्षाका सवाल छन्, यसका रोजगारका सवालका छन्, यो चाहिँ प्रभावित परिवारका चाहिँ स्वास्थ्यसँग जोडिएका सवालहरू छन्। यसलाई राज्यले निःशुल्क, यसको बलिदानीको कुनै मूल्य हुँदैन, यसको लगानीको मूल्य हुँदैन। राज्यले केही गरेर पनि यो चुक्ता त गर्न सक्दैन। यद्यपि पनि जे सक्छ आफ्नो ठाउँबाट राज्यले सम्मान गरोस् भनेर स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घलाई चाहिँ घचघचाउनको निमित्त यो कार्यक्रम राखिएको हो।
खास गरी यो लामो महान जनयुद्धको क्रममा राज्यद्वारा या तत्कालीन शक्तिद्वारा द्वन्द्वको क्रममा जो प्रभावित भएको छ, नेपाल पुरै सिङ्गो रूपमा देश नै प्रभावित भएको थियो। त्यो प्रभावितहरूको विषयमा, परिवारको विषयमा अझै पनि उचित पर्याप्त मात्रामा हामीले सहुलियत दिन सकेका छैनौँ। राज्यले तिनको व्यवस्थापन गर्न सकिराखेको छैन, केही राहतहरू दिइराखेको छ, तर पनि अझ हामी यसलाई यो ती घटनाहरूलाई हामी बिर्सँदैछौँ। त्यो घटना परेका बालबालिकाहरूको निम्ति हामीले नयाँ ढङ्गले अगाडि बढाउने कार्यक्रमहरू गर्दैछौँ।
पोहो पाएको थियो, त्यस्ता ब्याङ्केटमा यस्तै प्रोग्राम हुँदाखेरि पाएको थियो हामीले। अनि अहिले पाउँदा पनि खुसी लागेको छ।
पढेर के बन्ने इच्छा हो?
अब डाक्टर।
डाक्टर। 10 29।
महिना 29 गते।
यो बेला तपाईँ कत्रो हुनुहुन्थ्यो नि?
म त्यो बेलामा करिब 6 वर्षको थिएँ।
ए, भन्नाले यो बेला बेलामा यो पीडाले चाहिँ तपाईँलाई चाहिँ सम्झाइरहन्छ।
हजुर, हजुर, सम्झाइरहन्छ र मलाई चाहिँ एक हिसाबले गर्व पनि लाग्छ, किनभने नेपालमा जति पनि राजनीतिक परिवर्तन भयो नि त्यो सबै जनयुद्धको कारणले भएको हो र त्यो सबै चाहिँ जो जो बिते, जो जोले दुःख गरे, जो जो घाइते भए, जो जो लडे ती योद्धाहरूलाई जान्छ यो श्रेय। र त्यतिखेर सञ्चालन गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई पनि यो श्रेय छ र यो अहिलेको राजनीतिक परिवर्तन जुन भयो त्यो कारणले गर्दा म आफूलाई गर्व महसुस गर्दछु। थियो, यसले गरिसक्यो, अब बाँकी त परिवर्तन गर्न केही छैन नि राजनीतिक परिवर्तन त। अब भनेको आर्थिक विकासमा हामी जाने हो। आर्थिक विकासमा जानको लागि चाहिँ अब द्वन्द्वबाट आर्थिक विकास हुँदैन। द्वन्द्वबाट जति पनि क्षति भयो त्यसलाई चाहिँ मलम लगाउने काम, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने काममा जानुपर्छ। हस्, धन्यवाद।
हस् हस्, thank you.
हो नि त। अनि त्योमा नि एउटा सरकारी कोटा, एउटा शहीद कोटा परिदिएको भए त हामीले त्यो शहीदमै कम्पिटिसन गर्न त अझै सजिलो पर्छ होइन।
हो।
त्यो क्षेत्रमा चाहिँ अझै विकास गर्नुपर्छ जस्तो लाग्छ। अब सबै विद्यार्थीहरूमा कम्पिटिसन गर्नु र हामी त छुट्टै भयो भने अझ त्यस्तो दुःख गर्दा पनि अझ त्यसमा चाहिँ अझै विकास गरिदिएको भए त सजिलो हुन्थ्यो भन्ने बित्नु भएको होइन। हजुर,
कति सालमा?
58 सालको उसमा मारिनु भएको उसको नै उहाँको मृत्यु भयो होइन, बेपत्ता होइन,
के बेपत्ता त्यो पछि थाहा पाउनु लिएरै आउनुभयो हजुरहरूले?
कति सालमा?
58मा।
58 साल।
जस्तो अब पनि यस्ता घटनाहरू भयो भने तपाईँलाई कस्तो लाग्ला?
कहाँबाट आउनुभयो?
अब यत्रो भइसके, जनआन्दोलन भएर यति भइसक्दा पनि अबको फेरि आन्दोलनमा मैले स्वीकार्दिनँ। अबको जे हुनु छ विकास भएको राम्रो हुनुहुन्छ। अब सबै एक आपसमा मिले नै विकास भएको राम्रो हुनुहुन्छ। यसमा फेरि झगडा चाहिँ म राम्रो मान्दिनँ यस क्षेत्रमा।
आए पनि हामी यो शहीद अमर अशक्त यस्ताहरूको लागि चाहिँ खासै आएको चाहिँ मैले देखेको छैन। हाम्रो समाजले अझै पनि निहालेर हेर्न सकेको छैन। हामी त आफ्नै खुबी र आफ्नै इमान्दारिताले अघि बढेर हिँडिरहेको छौँ भने हाम्रै समाज छर छिमेकमा पनि तर यस्तो चाहिँ छ क्या, अलिकति हामीलाई अलिकति माथि पुग्यो भने कसरी यसलाई खसाउँ तल राखौँ, फलानु त माथि पुगिसक्यो भनेर हामीलाई औल्याउने चाहिँ अझै पनि हाम्रो समाजमा छन्। यिनीहरूलाई निर्मूल पार्नु पर्यो, किनभने हाम्रो समाजमा विकृति अति फैलिएको छ। कस्ता भने
तपाईँहरूको चाहिँ आत्मबल गिराउने काम हुँदै आएका छन्, यो रोक्नु पर्यो।
हुँदै आएका छ, किनभने हामी अब काम गरेको छौँ, हिँडेको छौँ, श्रीमान गुमाएका छौँ, आँखाको आँसुलाई लुकाएका छौँ, ओठको हाँसोलाई हँसाएका छौँ। हामी पनि रोयौँ भने हाम्रा छोराछोरीले पढ्न पाउँदैनौँ भनेर छोराछोरीलाई कसरी विद्वान बनाउँ भनेर पनि हिँडेका छौँ। सङ्घ संस्थामा नि सक्रिय भएर लागेका छौँ। अब यो किनभने हाम्रो विभागले पनि म पूर्व प्रहरी महिला दिदी चाहिँ धेरै छन् क्या, किन धेरै छन् भने यसो हामी कहाँ आउने मान्छेहरूलाई पनि उनीहरू आफू नराम्रो छन्, अर्कालाई पनि नराम्रो सोचिदिन्छन्। किनभने आफू काम गरेर हिँडिरह्यो भने हामीलाई अलिकति क्या खुट्टो तान्ने प्रवृत्ति चाहिँ भइरहेको छ क्या।
यहाँको
आधुनिक टोल म एकदमै 61 सालदेखि 60 सालमा मेरो श्रीमानले वीरगति प्राप्त गर्नुभयो। 61 सालमा नै हामीले यो रविन्द्र प्रताप शाह, ज्ञान विक्रम महत, सुरेन्द्र शाह यिनीहरू असाध्यै दयालु महान भगवान भन्छौँ हामी उहाँहरूलाई। उहाँहरूले नै हामीलाई सङ्गठन अमर प्रहरीको खोलिदिनु भयो र हामीले दुःख सुखको भारी बिसाउने चौतारो पाएका छौँ। तर पनि यस्ता अनुभवी भावहरू हामीलाई माया गर्ने धेरै अझै पनि भइदिए हाम्रो साहस अझै बढ्ने थियो, हामी अझै माथि प्रफुल्ल हुने थियौँ भन्ने हामीले चाहिँ पूर्ण आश गरेका छौँ।
हस्।
मेरो नाम एलना थपलिया हो। म कक्षा 12मा पढ्छु, प्रेरणा उच्च माध्यमिक विद्यालयमा। अहिले जुन तपाईँहरूले गर्नुभएको सहयोग छ नि, त्यो मानिसहरूलाई सानो सहयोगले नै जिन्दगीमा पछि गएर ठुलो हुनसक्छ। अहिले जस्तो कुरा तपाईँहरूले सिकाइरहनु भएको छ, त्यही कुरा हामीले भविष्यमा गरेर अब यस्तै बालबालिकाहरूलाई सहयोग दिन सक्छौँ जिन्दगीमा केही गरेर।
यसो तपाईँ पढेर चाहिँ के भन्ने योजना हजुरको चाहिँ के पढ्ने चाहिँ उ छ?
म Hotel management.
जस्तो यो पढ्नलाई चाहिँ राज्यबाट कस्तो खालको सहयोग भयो भने अझै राम्रोसँग पढ्न पाउँथे, घर परिवारलाई पनि सजिलो हुन्थ्यो भन्ने खालको शहीद
तपाईँहरू जस्तो शहीद परिवारहरूलाई चाहिँ
अनि शहीद
परिवारलाई।
अहिलेसम्म त केही नै हेरेको छैन, अब अझै अब बिस्तारै हेर्दैछ, अझै हेर्दै पढाइमा केही राम्रो हुन्थ्यो भन्ने।
ल